उनीहरूले यो कल्पना गरेन हामीले यसरी कुट्यो, मेरा दाजुभाइले पनि यसरी कुट्यो भने त्यो पीडा के हुन्छ भनेर ती तपाईँलाई चाहिँ गुन्डा साथीहरूले पनि सोचेनन्, त्यो 20-25वटा मेन पावरका मान्छेले पनि सोचेनन् कि मेरो ठाउँमा जसरी आज हरिप्रसाद पाठक, दिपेश राज पाण्डे, दशरथ भण्डारीलाई जसरी कुटे नि उनीहरूले, कुनै दिन मेरा भाइ भतिजा छोराहरू कुटिन्छन्, यो अवस्थामा आयो भने मेरो हृदय के हुन्छ भनेर उनीहरूले कल्पना गरेनन्। आज मैले 2 वर्ष भयो मिडिया चलाएको, म रिपोर्टिङमा हिँडेको, कुनै पनि माइका लालले आएर मलाई हरिप्रसाद पाठकले यति रुपियाँ 1 रुपियाँ पनि खाएको आएर देखाइदियोस्, म जुन पनि सजाय भोग्न तयार छु। मैले त अब के गर्नु, बाँच्नको लागि त मान्छेले जे गर्नु पर्दो रहेछ, मलाई छोडिदियो, एकचोटिको लागि माफ गरिदियो, मैले गल्ती गरेँ, मेरो आमाको कसम मैले पैसा खाएको छैन। पुलिस वरिपरिबाट बसेको छ, ती गुन्डा केटाहरू वरिपरि पुलिसका वरिपरि बसेका छन्, मेन पावरका व्यक्ति बसेका छन्, अरू झम्टिन खोज्दाखेरि पनि प्रहरीले उनीहरूलाई पक्रिन कोही केही गरेन। 45 मिनट पहिले नै प्रहरीलाई यहाँ सुरक्षा दिनको लागि ट्रिपल स्टार मेन पावरमा आइदिनु पर्यो भने त्यो पीडितले फोन गरेको छ मेरै अगाडि। तर हाम्रो घटना घटेको 45 मिनट पछाडि पुलिस आइपुगेको छ। हामी एक पक्षको आवाज कहिले पनि हुँदैनौँ। मिडिया भनेको स्वतन्त्र हुन्छ, जस्ताको त्यस्तै प्रस्तुत गर्छ, दुइटैको कुरा सुन्छ, एउटाको कुरो सुन्दैन। म मेकिङ नेपालको रिपोर्टर हो। त्रिपल स्टार मेन पावर जो सामा खुसीमा छ, टोखा जाने बाटोभन्दा लगभग 100 मिटर भित्रपट्टि छ, टोखा जाने बाटोमा, जहाँ हामीहरूलाई दशरथ भण्डारी र प्रकाश सिंह नायक जो हाम्रो नेपाल हामी नेपालीमा आबद्ध हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो भने हामीसँग केही पीडितहरू आउनुभएको छ र ती पीडितहरूका चाहिँ आफन्त दुबईमा फस्नुभएको छ, उहाँहरूसँग 7-7 लाख रुपियाँ लिएर दुबईमा लगिएको छ, कसै सबैलाई काम पाउनुहुन्छ भनेर लगिएको ठाउँमा चाहिँ लगभग लगभग ओभर स्टेमा पुगेकोले गर्दाखेरि काम पनि नपाएको, ओभर स्टे पनि भएको र बेहालको अवस्थामा छ। र मैले मेन पावर व्यक्तिसँग चाहिँ जो सञ्चालक हुनुहुन्थ्यो उहाँसँग कुरा गरिसकेको छु, आउनुहोस् एकचोटि जाउँ न तपाईँहरूको मिडिया।
जानुभन्दा पहिला अगाडि तपाईँ फोन गरेर जानुभएको थियो?
हो, हामीहरूलाई चाहिँ प्रकाश नायकले फोन गरेर आइदिनु पर्यो, हामीहरूलाई पीडितले पनि बोलाएका छन् र तपाईँहरूको मिडिया शुद्ध हामीसँग 4वटा मिडिया हुन्छ, मेकिङ नेपालले पनि आइदिनु पर्यो भन्दाखेरि हामीहरू त्यसरी गएको।
भनेपछि सहयोग गर्नलाई उहाँहरूको पैसा उठोस् भन्ने कुराले तपाईँहरू जानुभयो। अनि त्यहाँ के के भयो सर, जस्ताको तस्तै भन्नुहोस् न एकचोटि।
तपाईँले त्यो दृश्य कस्तो भयो भन्दाखेरि हामी त्यो ठाउँमा पुगेको 20-25 मिनट पछाडि यो घटना घटेको। एकजना भीम गुरुङलाई चाहिँ जुन पक्रेको थियो नि, उहाँलाई हामीहरूले सोध्यौँ तपाईँ यहाँको सञ्चालक हो भन्दाखेरि म यहाँको सञ्चालक होइन, म चाहिँ यहाँबाट चाहिँ श्रम जाने, श्रमबाट यहाँ आउने, श्रमको काम गर्ने, उहाँहरूले मलाई श्रमको काममा खटाउनु भएको छ भनेपछि हामीहरूले तपाईँको सञ्चालकज्यूलाई एकचोटि फोन गर्नु त, पीडितहरू आउनुभएको छ, हामी आएका छौँ होइन, के रहेछ बुझौँ न त, हामी पनि सहयोगी भावनाले आएको हो, दुवैतर्फीको कुरा के हो। हामीले त्यहाँ हुल्दुङ्गा गर्न गएकै होइन, त्यहाँ दादागिरी गर्न गएकै होइन, जम्मा 4वटा मिडिया हामी गएको। एउटा
अनि जाने बित्तिकै तपाईँहरूलाई त्यहाँ चाहिँ त्यसरी रोकेर राखियो। अनि सुन्नमा आएको छ क्यामेरा पनि फुटेको, के भयो?
हाम्रो 3वटा क्यामेरा फुटेको छ, हाम्रो लाइटिङदेखि इत्यादि हाम्रो झोलामा भएका सामान सबै फुटेका ध्वस्त छन्।
कसरी फुट्यो तपाईँहरू?
सञ्चालकज्यू आउनुभयो, सञ्चालकज्यूसँग लगभग तपाईँलाई 20जना मेन पावरका अन्य व्यक्ति आएका छन् भने 50-60जना तपाईँलाई चाहिँ गुन्डाहरू ल्याइएको छ। ती गुन्डाहरूबाट चाहिँ हरिकाजी गुरुङले न्युज 24मा के भन्नुभयो भने यो घटना घटेको म 1 घन्टा पछाडि पुगेँ भन्नुभएको छ, जबकि मेरो क्यामेरा पहिला हरिकाजी गुरुङले मैले लगाएको थिएँ क्यामेरा निकालेर फोड्नुभयो। त्यस पछाडि त्यहाँ
केही पनि नबोलिकन, केही क्वेसनै नसोधिकन
उहाँले के भन्नुभयो, तिम्रो दादागिरी देखाउने, हामीले 2 लाख 2 करोडदेखि 4 करोड रुपियाँ चाहिँ उहाँले त्यही भन्नु, तिम्रो दादागिरी देखाउने, हामी 2 करोड 4 करोड चाहिँ हामीले धरोटी राखेर चाहिँ यो मेन पावर सञ्चालन गरेका छौँ, तिम्रो क्यामेरा ल्याएर तेर्साउने अनि तिम्रो डलर कमाउने, भ्युवर्स कमाएर डलर कमाउने भनेर धमाधम हान्न थाल्नुभयो।
क्यामेराले दादागिरी कसरी हुन्छ अरे सर?
त्यो दृश्य त काली लाग्दो, त्यो त तपाईँले
भनेपछि पहिला तपाईँहरूबाट क्यामेरा लिनुभयो, फुटाइदिनु भयो, अनि त्यसपछि कुट्न थाल्नुभयो।
हजुर हो,
त्यो सबैजना केही बोल्नु भएन तपाईँ।
सबैले तपाईँलाई त्यस पछाडि त धमाधम त्यो त तपाईँलाई जुन अहिले हाम्रो दृश्य तलको छ नि, त्यो तलको दृश्य त उहाँहरूले नै खिचेर हाल्नुभएको हो होइन। भगाई भगाई मलाई माफ गर, मलाई मेरो डाइरेक्टर सर दिपेश राज पाण्डेले त अरे बाबा मलाई किन कुट्दैछौ, कमसेकम किन मलाई कुट्दैछौ बताइदेऊ न त, मैले के गल्ती गरेँ भन्दा पनि कुटेको कुटे। दिपेश सरको त अब औँला भाँचियो, दशरथ सरको जब मेरो क्यामेरा फुटाएपछि दशरथ सरले के भयो, हामी त यो लागि आएको भनेपछि मेरै क्यामेराबाट उहाँको टाउकोमा हान्यो अनि टाउको फुटेको र 7-8वटा टाँका लाग्यो उहाँको, दिपेश सरको दुईवटा हात र त्यो खुट्टा।
तपाईँहरूले कुनै पनि पहल गर्नु भएन त्यहाँबाट भाग्ने, आफ्नो
3 तल्लेमा हामी छौँ, 3 तल लगभग मलाई त्यही 3 तल्ला लाग्छ, 2 हो कि तेस्रो तल्ला छ। तपाईँलाई चाहिँ त्यहाँबाट हामीलाई माथिबाटै कुट्दै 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 ल्याएर चाहिँ तल तपाईँलाई चाहिँ चाबी लगाइएको छ गेटमा देख्नुभएको होला, त्यो भिडियोमा राम्ररी हेर्नु होला, चाबी लगाएको छ, तर्पाई तर्पाई कुटेका छन्। इशान मेन पावरको सञ्चालकले मलाई कुटेको छ, वेस्टर्न मेन पावरको व्यक्ति पनि त्यहाँनिर आएर अरू मेन पावरका मान्छे पनि आएर तिम्रो दादागिरी देखाउने, तिमीहरूको यो राज्य हो। एकजना व्यक्तिले मलाई त त्यो बियरको बोतल फुटाएर यसरी हान्न खोज्दा मैले पनि पक्रेर पछाडिबाट अर्को साथीले यसरी नगर भनेर चाहिँ भनेको छ होइन।
होइन, 2 करोड हामी तिर्ने सरकारलाई, तिमीहरू चाहिँ हामीलाई काम गरी खान नदिने पनि भन्नुभएको छ।
हजुर, उहाँहरूको भनाइ नै त्यही, हामीले 2 करोडदेखि 4 करोड नेपाल सरकारसँग धरोटी राखेर यो काम गर्नु पर्यो। ए बाबा ल म 5 करोड रुपियाँ लाग्छु, त्यसो भए मैले लुटेर खान पाउनुपर्छ भने नेपाल सरकारले मलाई एथोरिटी दियोस्, म गर्न तयार छु।
त्यो भनेपछि 2 करोड उहाँहरूले धरौटी तिर्नुको अर्थ के मानवलाई जता पनि लगेर ललाइ फकाई पैसा लिएर लान पाउने अथोराइज त्यो हो कि के रहेछ त त्यो?
त्यही त उहाँको भनाइ, उहाँहरूको शब्दले त त्यही देखियो नि त, 2 करोड 4 करोड धरौटी राखिसकेपछि जनता, गरिब जनतासँग ठग्नुपर्छ, गरिब जनतालाई लगेर चाहिँ तपाईँलाई चाहिँ दुबई जस्ता देशमा चाहिँ लगेर बन्धक बनाउनुपर्छ अनि उल्टै तेरो मान्छेलाई गायब गरिदिनुपर्छ भने त
के बुझ अनि के भिसामा जानुभएको? टुरिस्ट भिसामा भन्ने चाहिँ सुनिएको छ।
उहाँहरू 12 जना हुनुहुँदो रहेछ। उहाँहरूको त्यो 12 जनाको भिडियो न्युज 24मा पनि उहाँहरूले देखाइसक्नु भएको छ। जस्तै तपाईँलाई चाहिँ अब के अरे 12 जनालाई 7,50,000 7,50,000 कुन एउटा चाहिँ मेन पावरमा लगाइदिने र तपाईँलाई चाहिँ 1 लाखदेखि 1,20,000सम्म सेलेरी हुने भनेर उहाँहरूलाई एउटा आश्वासन देखाएर लगिएको भन्ने उहाँको पीडित र उहाँबाट पनि उहाँहरूले चाहिँ हामीलाई भिडियो पठाएको अवस्था छ।
अनि आज पनि तपाईँ गएर आएको भन्ने सुन्नमा आएको छ, के भयो त त्यहाँ आज?
सुरुमा त तपाईँलाई म सुरुको अलिकति कहानी बताउँछु। हामी 3 जनालाई लगेर ग्रान्ड सिटी हस्पिटलमा राखियो, त्यस पछाडि त्यो दिन त्यहाँ लगेर राखियो। हाम्रो अब क्षतिको त अब कल्पनै नगरौँ, यो जीव हात के भएको छ भन्ने अहिले बोल्न पनि अब यहाँ दुखेछ होइन।
बोल्न त तगडैसँग बोलिरहनु भएको छ त हरि सर।
बोल्न त मेरो आवाज जहिले ठुलो हो, मेरो सास घेटक घेटक घरै जाँदासम्म यो आवाज यत्तिकै रहन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन, किनभने मेरो आवाजै ठुलो छ, त्यो आफ्नो ठाउँमा छ।
अनि उहाँहरूले त नक्कली पीडित पनि लिएर जानुभयो अरे भन्ने सुन्नमा आएको छ त,
नक्कली पीडित भनेर उहाँहरूले जसरी भने नेपाल पुकारको च्यानलमा हालिएकै छ, नक्कली पीडित हुन् कि सक्कली पीडित हुन्, उनीहरूले सबै कुरा चाहिँ मेन पावरमा गएर बोलेका पनि छन् होइन, त्यसलाई पनि हेर्न सकिन्छ भने। अर्को कुरो मैले के भनेको भोलिपल्ट चाहिँ हाम्रो मुद्दा दर्ता गर्न लिएर जाँदाखेरि महाराजगञ्जमा डिएसपी सरले के भन्नु भने यो साधारण एउटा नाटक त हो नि, यो नाटक मञ्चन गरेको यो साधारण कुरोलाई चाहिँ किन यो ठुलो बनाउनु, किन चाहिँ यो ज्यान मार्ने उद्योगमा चाहिँ बनाउनु भन्ने कुरो पनि अब सरहरूले गर्नुभएको भन्ने लिन मान्नु भएन, हाम्रो चाहिँ अभियन्ता साथीहरूले जाँदाखेरि लिन मान्नु भएन भन्ने कुरो भइसके पछाडि यो चाहिँ एउटा फिल्म सुटिङ त हो नि भनेर चाहिँ डिएसपी सरले नै भनेको छ खुद।
लिन मान्नु भएन पनि भन्ने सुन्नमा।
त्यहाँनिर हाम्रो ज्ञानेन्द्र साईज्यूले यहाँका डिएसपी गुन्डा हो, यहाँको डिएसपी गुन्डा हो भनेर उहाँ त्यहाँबाट निस्केको पनि देख्यो र पछाडि बल्ल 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 दर्ता गरेको छ। दर्ता 560 नम्बर भन्ने मैले चाहिँ सुनेको छु। त्यस पछाडि पनि तपाईँलाई भोलिपल्ट सिडिओ कार्यालय विभिन्न अभियन्ता साथीहरू 15-20 जना गएर सिडिओ सरलाई सबै कुरो भनिसकेपछि सिडिओ सरले त्यहाँबाट चाहिँ अभियन्ता साथीकै अगाडि फोन गरेर तपाईँ छिटो भन्दा छिटो मान्छे मरोस्, यस्तो अवस्थामा कुटेको छ, त्यसलाई तपाईँ चाहिँ फिल्मी नाटक भन्ने, तपाईँ कतिसम्मको बेकाम मान्छे हो, तपाईँ पुलिस प्रशासनमा कसरी भर्ती हुनुभयो भनेर सिडिओ साहबले नै गाली गरेको छ। छिटोभन्दा छिटो पीडितले न्याय पाउनुपर्छ, जसले अन्याय गरेको छ त्यसलाई कारवाही हुनुपर्छ भनेर जब सिडिओ सरले भनेपछि अलिकति केही राम्रो देखिएको थियो त्यतिखेर। र हामीहरूलाई
सर मैले तपाईँलाई यहीँनिर रोक्न चाहेँ। जुन बेला चाहिँ तपाईँहरूलाई त्यसरी कुट्यो नि त ढोका झ्याल सबै थुनी थुनी, कति बेला पुलिस आइपुग्नु भयो?
हजुर
पुलिसको अफिस र कार्यालय र त्यो मेनपावर त धेरै टाढा त छैन।
तपाईँलाई म एउटा कुरो बताइहाल्छु, तपाईँले कति मिठो क्वेसन सोध्नुभयो, मैले बिर्सेको थिएँ। एकजना पीडित जो मान्छेको साडु दाइ न साडु भाइ चाहिँ त्यही व्यक्ति मेन पावरले पठाएकोमा चाहिँ उहाँ पनि 7.5 लाख रुपियाँ पठाएर भिडियो शुद्ध छ त्यो दाइसँग। अनि मैले त्यो दाइलाई के भने, दाइ तपाईँ अलिकति बाहिर आउनुहोस् त भने, बाहिर उहाँ हुनुहुन्थ्यो, तपाईँ 100मा फोन गर्नुहोस्, यहाँ अलिकति लफडा होला जस्तो छ भने। त्यो घटना घटेको 45 मिनट पहिले नै प्रहरीलाई यहाँ सुरक्षा दिनको लागि ट्रिपल स्टार मेन पावरमा आइदिनु पर्यो भने त्यो पीडितले फोन गरेको छ मेरै अगाडि। तर हाम्रो घटना घटेको 45 मिनट पछाडि पुलिस आइपुगेको छ। पुलिस वरिपरिबाट बसेको छ, ती गुन्डा केटाहरू वरिपरि पुलिसका वरिपरि बसेका छन्, मेन पावरका व्यक्ति बसेका छन्। अरू झम्टिन खोज्दाखेरि पनि प्रहरीले उनीहरूलाई पक्रिन कोही केही गरेन, पहिला तपाईँहरूको ज्यान बचाउनुपर्छ भनौँ, केही नगरिसके पछाडि अनि हामीहरूलाई गाडीमा हालेर
भनेपछि स्यालको मुखबाट कुखुरा थुते जस्तो तपाईँहरूलाई थुत्न खोज्नुभयो, अब यसो झारा टारेको जस्तो, र तर उहाँहरूलाई समाउनु भएन।
हजुर, भएन। अनि हामीहरूलाई चाहिँ बस पार्कमा जुन गङ्गबु बस पार्कभित्र रहेको प्रहरी कार्यालयमा लगियो।
त्यही हो तपाईँ भनाइ?
मेरो दशरथ सरको टाउको फुटेको छ, मेरो जीवात अङ्ग भङ्ग भएको छ र मेरो दिपेश राज पाण्डे सरको दुईवटा औँला हामीलाई पहिला इलाज गर्न लैजा भने पछाडि अनि त्यहाँबाट ऊ पठाएर अनि हामीहरूलाई इलाज गर्न ग्रान्ड सिटी हस्पिटल ल्याइयो। अहिले बोल्दाखेरि यो छाती दुख्दै दुख्दै आउँछ। अब यो 30 जनाको कुटाइ खानु भनेको मजाक नकजोक
भनेपछि त्यत्रो तपाईँले भन्नुभयो तपाईँकै भाषामा गुन्डाहरूले कुट्दा बाँचेला भन्ने आश थियो त्यति बेला?
मेरो शून्य थियो।
शून्यमै झर्नु भएको थियो।
म अब आजको दिन मेरो लास्ट रहेछ, थुक्क साला कस्तो दिनमा चाहिँ म रिपोर्टिङ होइन।
गाली पनि बहुत नराम्रो गरेको थियो तपाईँहरूलाई, त्यहाँ शून्य थियो भिडियोमा।
मलाई त त्यो गालीदेखि तेरो बाउको, मैले त अब के गर्नु, बाँच्नको लागि त मान्छेले जे गर्नु पर्दो रहेछ। मलाई छोडिदियो, एकचोटि लागि माफ गरिदियो, मैले गल्ती गरेँ, मेरो आमाको कसम मैले पैसा खाएको छैन। ए अर्को कुरो म एउटा प्रश्न भन्न चाहन्छु, मलाई के भनेर कुटिएको छ भने त विभिन्न मेन पावरमा गएर दलाल गर्ने, पैसा माग्ने, अनि तँ अहिले आएर चाहिँ सबै मेन पावरसँग पैसा उठाउँदै हिँड्ने भन्ने जुन एउटा ब्लेम त्यो भिडियोमा आएको छ। म अहिले यही मेरो मिडियाबाट भन्छु, आज मैले 2 वर्ष भयो मिडिया चलाएको, म रिपोर्टिङमा हिँडेको, कुनै पनि माइका लालले आएर मलाई हरिप्रसाद पाठकले यति रुपियाँ 1 रुपियाँ पनि खाएको आएर देखाइदियोस्, म जुन पनि सजाय भोग्न तयार छु आजको दिन। यो भनी भनी कुटेको छ। त मेन पावरमा आउने मिडिया हो भन्ने, आफूलाई रिपोर्टर हो भन्ने, मलाई तर्पाई तर्पाई कुट्ने, अनि त बार्गेनिङ पैसाको गर्ने भन्दाखेरि गुडलक मेन पावरले 1 लाख रुपियाँ दिन्छु के अरे दिन्छु, हाम्रो भिडियो नबजाइदियो भन्दा यही मिडिया नलिने।
अब यो त सबै भयो। आज पनि हजुर जानुभएको थियो पुलिस अफिस महाराजगञ्ज, के भयो त त्यहाँ?
हजुर, हामीहरूलाई शुक्रबार हामीहरू डिस्चार्ज भयौँ 7 बजे बेलुका। शुक्रबार बेलुका डिस्चार्ज हुँदै गर्दा हामी त्यही ठाउँमा पुग्यौँ र उहाँले के भन्नुभयो भने शनिबार तपाईँहरू, उहाँहरूले बोलाएरै गएको नि, उहाँ त हामीहरूलाई हामी 7 बजेतिर पुगेका थियौँ होला प्रहरी चौकी होइन महाराजगञ्ज होइन।
बोलाएर जानुभएको या त्यत्तिकै जानु? कतिखेर पुग्नु भएको थियो? 7 बजे, 5 बजे बन्द हुन्थ्यो, तपाईँहरू त 7 बजे पुग्नु।
उहाँहरूले के भन्नुभयो भने जो पुलिस ग्रान्ड सिटी हस्पिटलमा हुनुहुन्थ्यो उहाँले नै भन्नुभएको थियो तपाईँहरू महाराज जानु होला, तपाईँहरूको चाहिँ त्यहाँ के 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 सोधपुछ हुन्छ, त्यो सोधपुछको लागि जानु होला भन्नु। त्यतिखेर हामीहरूले हिँडिसके पछाडि ती पुलिसलाई फेरि पनि सोधेँ, हामी जानु कि नजानु, अहिले त लगभग 7 बज्न लाग्यो भन्दा उसले त्यहाँबाट फोन गरेर जाँदा हुन्छ भनेर भन्यो। माथि हामी 103 नम्बर रुममा जुन चाहिँ मुद्दा फाटो छ त्यहाँ गइसकेपछि त्यहाँको जुन मुद्दा फाटमा हुने प्रहरीहरूले के भन्नु, आज बेलुका पनि भयो, तपाईँहरू अब भोलि आउँदा, त्यसो भन्दाखेरि अब शनिबार तपाईँहरू के दुःख गर्नुहुन्छ, हामीलाई पनि छोडिदिनु न, हामी पनि यसो रमाइलो गर्नुपर्छ, अब कमसेकम अलिकति बिदा जस्तो पनि हुन्छ, तपाईँहरू आइतबार आउनु भनेर उहाँहरूले नै बोलाएर हामी आइतबार गयौँ। र उहाँले नै के भनेको थियो भने I witness लिएर आउनु, प्रत्यक्ष जसले देखेको छ भनेर। हामीहरूले पीडित
प्रत्यक्ष देख्ने चाहिँ त्यहाँ कतिजना हुनुहुन्छ त?
प्रत्यक्ष देख्ने त तपाईँलाई अब त्यहाँ कुटाइ खाने प्रकाश नायकज्यू पनि प्रत्यक्ष देख्ने मान्छे, A1 मिडियाको चाहिँ प्रकाश थापा पनि प्रत्यक्ष मान्छे, पीडितहरू 4जना लेडिज प्रत्यक्ष मान्छे, अरू 2जना साथीहरू प्रत्यक्ष मान्छे, लगभग 9जना प्रत्यक्ष मान्छे, हामी कुटाइ खाने शुद्ध गरेर त 12जना भयौँ त। हामीहरू 12जना चाहिँ कन्फर्म। एकजना जो चस्मा लगाउने व्यक्ति हुनुहुन्छ उहाँसँग 2जना आउनुभएको थियो। त्योभन्दा अगाडि 2जनाले के भन्नु भने मेरो 50-50 हजार रुपियाँ पैसा चाहिँ हामीले दिएको, एक वर्ष पैसा दिँदैन हामीहरूलाई, पठाउँदा पनि पठाउँदैन। मैले भने तपाईँ पनि मिडियामा बोल्ने त हाम्रो 50-50 होइन, हामी तत्काल ट्राई गर्दैछौँ। अर्को एकजना भाइले चाहिँ 2 लाख रुपियाँ पैसा दिएको, मैले नि सोधेँ दाइ 1 लाख रुपियाँ पैसा दिँदै आज 1 लाख रुपियाँको लागि बोलाएको थियो, म आएको भने त्यो भाइले पनि कुटाइ खाएको छ। त्यो पनि त्यही 12जनाको ग्रुपमा जानेवाला रहेछ, पछाडि नगएको मान्छे रहेछ।
अब त्यसो भए आज चाहिँ भयो के त सर?
आज के भयो भने आज हामीहरूलाई बोलाएको थियो, हामी गयौँ। तपाईँहरूको फाइल चाहिँ जिल्ला अदालतमा पुगेको छ कि 5 बजे जिल्ला अदालतबाट आउँछ, भोलि 10 बजे आउनु, तपाईँलाई चाहिँ I witness लिएर जो चाहिँ प्रत्यक्षदर्शी छ उहाँहरूलाई लिएर भोलि 10 बजे आउनु भनेको छ। अब हामी भोलि 10 बजे फेरि जान्छौँ। अब मुद्दा कतातिर जाँदैछ, के जाँदैछ, हामी लगभग 3 घन्टा जति पर्ख्यौँ आज।
कति बेर पर्खेर बस्नुभयो? अनि किन उहाँहरूले पहिला छ भन्नुभयो, पछि छैन?
पहिला 6 भन्नुभयो, अनि 3जना पछाडि पालो आयो। पालो आएर चाहिँ अब उहाँले चाहिँ अब त्यो दर्ता हाम्रो जुन फाइल छ त्यो खोज्नुभयो होला, नभेटे पछाडि चाहिँ भोलि आउनु भनेको होला। अब हामीहरूले चाहिँ त्यो हेर्छौँ, अथवा भित्र कुन रणनीति हुँदैछ त्यो पनि हामीहरूलाई थाहा छैन। यो दृश्यले रणनीति गर्नुपर्छ कि पर्दैन अथवा के गर्नुपर्छ आम नेपाली जनता, म त अहिले पनि के भन्छु भने विदेशमा रहेका 80 लाख युवा साथीहरूलाई के भन्छु भने यो दृश्यले के बताउँछ, अब हामीहरूले कस्तो कदम चाल्नुपर्छ, अथवा पीडितहरू अब कसरी आउनुपर्छ, उनीहरूले न्याय कसरी पाउनुपर्छ, उनीहरूले पीडितले के भनेको छन्, हामीहरूले जहाँ जाँदा पनि न्याय पाउँदा भन्दाखेरि हामीहरूले उनीहरूलाई यसो दुई पक्षकै आवाज हो, हामी एक पक्षको आवाज कहिले पनि हुँदैन। मिडिया भनेको स्वतन्त्र हुन्छ, जस्ताको त्यस्तै प्रस्तुत गर्छ, दुइटैको कुरा सुन्छ, एउटाको कुरो सुन्दैन।
प्रष्ट कुरा यही हो। यो तपोभूमिमा, यो हाम्रो स्वर्गभूमिमा हाम्रा वर्दी लगाएका साथीहरूले कानुन कसरी चलाउँदैछन् त्यो उहाँहरूले नै जानुन्, उहाँहरूलाई नै छोडिदिन्छु। राजनीतिक कर्मीले कसरी चलाउँदैछन् उहाँहरूले नै जानुन्, हाम्रा अभियन्ता साथीहरूले कसरी चलाउँदै हुनुहुन्छ उहाँहरूले नै जानुन्। आम नेपाली जनता अब कसरी सडकमा आउने, आम गरिबी जनता जो अहिले पीडित छन्, जसले पैसा आज अरबौँ अरब लुटिएको छ भनेर हाम्रो अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। हामीले त ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिसकेका छौँ, हामी पछाडि हट्दैनौँ। किन भन्दाखेरि यो भन्दा अनौठो दृश्य, योभन्दा खतरा दृश्य के हुन्छ अब जिन्दगीमा मान्छेको
भनेपछि सर्वसाधारण जनताहरू अब आफ्नो न्याय माग्न जान डराउनु पर्ने दिन आयो।
देखियो त त्यही। उहाँहरू के भन्नुहुन्छ, हामीहरूले न्यायालयमा गयौँ, हामी पुलिस प्रशासनमा गयौँ, विदेशी बेरोजगारमा गयौँ, हामीहरूले कहीँबाट न्याय पाउन, तपाईँहरूले न्याय दिलाइदिनु पर्यो भनेर हामीसँग आउँदाखेरि हामी गएको।
मन्त्रालयमा पनि किन मिडिया लिएर गएको भनेर भन्नु पऱ्यो नि त, के यो साँचो हो?
अब पीडितहरूलाई के भनेको छ त्यो चाहिँ पीडितहरूलाई नै, त्यही त मलाई चाहिँ त्यो अहिले थाहा छैन, पीडितहरूलाई नै त्यो कुरो चाहिँ सोध्नुपर्छ, किनभने मैले थाहा नभएको कुरो म बोल्दिनँ, मैले थाहा भएको र सत्य तथ्य बोल्छु म।
पीडितहरूले त्यसो भनेको भनेपछि ढिलासुस्ती भएको छ कि काम सरासरी गएर चाहिँ तपाईँहरूलाई कुटपिट गर्ने मान्छे समातिएको छ, खोजमेल दह्रो लागेको छ भन्ने लागेको छ त।
यो एकदमै अहिले दोधारमा छ, उनीहरू पनि मेनपावर सबै एक भएका छन् भन्ने सुनिएको छ। एकदम एक ढिका भएर चाहिँ हामीले अब लुट्नुपर्छ, तुट्नुपर्छ, मान्छे कुट्नुपर्छ, मार्नुपर्छ, यो अधिकार नेपाल सरकारले दिनुपर्छ, प्रहरी प्रशासनबाट हामीले यो अधिकार पाउनुपर्छ जस्तो देखिएको छ।
भनेपछि नाङ्लो ठटाएर हात्ती तर्साउने हो कि
हात्ती तर्साउन खोजेको छ। हामीले के सुनेका छौँ भने मेन पावरका टोटल मान्छे चाहिँ तपाईँलाई चाहिँ गृह मन्त्रालय गएका छन् अरे, र उनीहरूले केसम्म गर्न खोजेको रहेछ भने हामीले हात छोड्यौँ, किनभने हामी हात छोड्न गएको पनि होइन, हामीले पनि हात छोड्नु भनेको 2-4 सय हामीले पनि लिएर जानु पर्थ्यो। हामी त स्वतन्त्र व्यक्ति, हामी गुन्डा होइनौँ, पत्रकार भनेको गुन्डा होइन, निष्पक्ष एउटा खोज पत्रकारिता गरेर हामी हिँड्छौँ होइन। तर उहाँहरूले के गर्न खोज्नु भएको रहेछ भने यो मुठभेड भएर चाहिँ लडाइँ झगडा भएको, कुटाकुट भएको भनेर चाहिँ एउटा योजनाबद्ध गर्न चाहिँ खोज्नु भएको रहेछ। हामी उहाँहरूको कुटाइ थाप्यौँ, हामीहरूले फर्कायौँ। हामी बरु मर्न तयार छौँ, हामी कसैलाई अन्याय गर्दैनौँ, हामीहरू कसैलाई कुट्दैनौँ, कसैलाई पिट्दैनौँ भन्ने सिद्धान्त लिएर हिँडेका व्यक्ति भएकोले गर्दा हामीहरूले हात साथ छोड्ने, अब हात त के छोड्नु, हामी 5जना जम्मा मान्छेलाई अब 100जनाले बच्चै छ नि, त्यहाँ देखिएकै छ नि, भिडियोमै छ नि, नेपाल पुकारको भिडियोमै छ नि, एउटा सानो, म त त्यो बच्चालाई पनि मारे होला नि भन्ने पीडा, म आफू कुराइ खाँदैछु, त्यो बच्चाको नि मलाई पीडा लागेको थियो, तर उनीहरूलाई त्यो पीडा रहन्छ नि।
महिला केटाकेटी पनि त बच्चाहरू पनि लिएर जानुभएको थियो,
उनीहरूले यो कल्पना गरेन हामीले यसरी कुट्यो, मेरा दाजुभाइले पनि यसरी कुट्यो भने त्यो पीडा के हुन्छ भनेर ती तपाईँलाई चाहिँ गुन्डा साथीहरूले पनि सोचेनन्, त्यो 20-25वटा मेन पावरका मान्छेले पनि सोचेनन् कि मेरो ठाउँमा जसरी आज हरिप्रसाद पाठक, दिपेश राज पाण्डे, दशरथ भण्डारीलाई जसरी कुटे नि उनीहरूले, कुनै दिन मेरा भाइ भतिजा छोराहरू कुटिन्छन्, यो अवस्थामा आयो भने मेरो हृदय के हुन्छ भनेर उनीहरूले कल्पना गरेनन्। प्रहरी प्रशासनबाट जति हुनुपर्ने सेवा त्यो नपाएको, उहाँहरूले वर्दी लगाउँदा कुन कसम खाएर खानुभएको थियो, कस्तो तरिकाले उहाँहरूले चाहिँ यो सेवा दिन यहाँ जन्मिनु भयो, यो तपोभूमिमा आउनुभएको थियो, त्यो त भोलिको दिन डिएसपी सरलाई पनि एक दिन त उहाँ सधैँ त्यो वर्दी लगाएर बसिराख्नुहुन्न, हामी जस्तै सर्वसाधारण भएर आउनुहुन्छ। त्यतिखेर कुनै न कुनै व्यक्तिले उहाँलाई प्रश्न सोध्ला, त्यतिखेर तपाईँलाई चाहिँ उहाँले के भन्नुहुन्छ होला, त्यतिखेरको समय आउँछ, यो समय होइन।
छातीमा हात राखेर क्वेसनको एन्सर दिन सक्नुहुन्न भनेर भन्नु खोज्नु भएको हो कि के त डिएसपी सरले?
कसले डिएसपी साहबले मैले यो कसम खाएर आज वर्दी लगाएको थिएँ भनेर चाहिँ जुन छ नि त्यो सक्नु भएन। तपाईँलाई अब पनि हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ, होइन।
सक्नुहुन्न
निस्वार्थ उहाँले सेवा दिन सक्नुहुन्न हामी नेपालीलाई, हामी गरिब नेपाली जनता निमुखालाई दिन सक्नुहुन्न। धनाढ्य पैसावाला महलमा बस्ने मान्छे, एसीवाला कारमा हिँड्ने मान्छेलाई उहाँले दिनुहुन्छ होला, तर उहाँले कसम खाएको कुरा आमाको पेटबाट 9 वर्ष 9 महिना जन्मेको यो पृथ्वीको उहाँ कपुत हो कि सपुत हो भनेर आफूले आफैलाई चिन्ता हुन्छ उहाँलाई।
मानव तस्करलाई। हरि सर, ल अब यति भन्दै अबका दिनहरूमा पनि भोलि पनि के हुन्छ पर्सि पनि के हुन्छ अपडेट गराउँदै जानुहोला। तपाईँको बारेमा जान्न धेरै जनतालाई खुल्दुली छ।
म अहिले पनि मेरा जनता जो मलाई आज लाखौँ जनताले माया गर्नुभएको छ, मेकिङ नेपाल मिडियाको हरिप्रसाद पाठक जो रिपोर्टर छ, धेरै साथीले भन्नुभएको छ तपाईँ कहिले पनि हताश नहुनुहोस्, तपाईँ यसरी नै अगाडि बढ्नुहोस् भन्नुहुन्छ। यो बुलन्द आवाज जिन्दगीमा रोक्दैन, यत्तिकै अगाडि बढ्छ। सबैलाई सपोर्ट म गर्छु नै, निस्वार्थ भावनाले म यो पत्रकारिता क्षेत्रबाट सेवा दिन्छु।
भनेपछि पीडित होइन, पीडित जति एक ढिक्का हुनु पनि भन्ने सन्देश दिन चाहनुहुन्छ।
म त के भन्छु भने पीडितहरू सबै एक ढिका हुनुहोस्, तपाईँहरू एक ठाउँमा आउनुभयो भने कसैले तपाईँहरूलाई पछाडि हटाउन सक्दैन।
कुनै पनि आन्दोलन गर्दाखेरि
आउनुहोस् र त्यसको नेतृत्व तपाईँ गर्न चाहनुहुन्छ कि के त?
म नेतृत्व त म पत्र
होइन, नेतृत्व भन्दा पनि पीडितलाई चाहिँ सहयोग, जुन सहयोग तपाईँ
एकदम मेरो मिडियाबाट उहाँलाई सहयोग हुन्छ जहिले पनि।
जे त्यसै गरेर जाने होइन, जे होस् जतिसुकै अप्ठ्यारो आए पनि त्यो काम गर्न नछाड्ने
मेरो मिडिया त्यो अगाडि ठेडा हुन्छ। म पछाडि हट्दिनँ, मर्न तयार हुन्छु। एक दिन यो पृथ्वीमा म जन्मेको छु, एक दिन पक्का छ मृत्यु।
छ
त्यो दिन 30 जनाले कुर्ता पनि म मरिनँ, त कहिलेकाहीँ एकजनाले कुर्ता पनि मरिन्छ। अरू यो पृथ्वीले मलाई खोजिरहेको छ, यो मेरो तपोभूमिले तँ अहिले जान पाउँदैनस्, तैँले अरू गर्नु छ भनेर मलाई शक्ति दिएको
भनेपछि जति पीडित आए पनि तपाईँ उद्धार गर्न तयार हुनुहुन्छ।
तयार छु।
तपाईँ हट्नु भएको छैन, तपाईँ डट्नु भएको छ।
छैन पीडितको आवाज बन्न म जहिले पनि खोज पत्रकारिताबाट बुलन्द आवाज लिएर अगाडि जहिले म जानेछु। यो मेरो प्रतिबद्धता भयो। हस्, यहाँ मेरो भनाइ राख्न दिनुभयो, जुन मेरा शब्दहरू राख्न दिनुभयो, मेरा दर्शकहरूले यी शब्दहरू अब कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुहुन्छ, यो चाहिँ उहाँहरूकै हातमा म छोडिदिन्छु। हस् त, नमस्ते।